हेलो साथीहरू, नमस्ते। हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म एकदमै धेरै खुसी छु, किनभने आज म गइरहेको छु आफ्नो माइत नेपाल। त्यस भएर म चाहिँ एकदमै धेरै खुसी छु आज चाहिँ। अब हामीहरू चाहिँ तयार भएर गाडीमा बसिसक्यौँ। मेरो बुढा पनि आइसक्नु भएको छ। हामीले चाहिँ सबै सामानहरू राखिसक्यौँ। अब चाहिँ हामी घरबाट निस्किन लागेको। मेरो छोरी चाहिँ सधैँ आजभोलि यही सिटमा बस्छ, मसँग काखमा बस्दै बस्दैन, खै किन मान्दै मान्दैन। आज पनि बाटोमा जाँदा यति राम्रो अम्बा भेटियो कि हामी सधैँ माइत जाने बेला चाहिँ यहीँबाट लिएर खान्छौँ। अनि चाहिँ हर सिजनमा पाइन्थ्यो। मलाई लागिरहेको थियो कि आज पाइन्छ कि नै, तर आज पाइयो। एकदम मिठो थियो अम्बा पनि, तर अलिक महँगो चाहिँ थियो। मलाई चाहिँ अम्बा एकदम धेरै मनपर्छ, किनभने चाहिँ यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। हामी जहिले पनि नेपाल आउँदाखेरि चाहिँ जहिले यहाँबाट किनेर खान्छौँ। अनि आज चाहिँ अलिकति मतलब सिजन पनि खासै थिएन नि त अहिले, त्यही भएर अलिक महँगो रहेछ, त्यही भएर हामीले थोरै मात्रै लियौँ। अब 2 मिनटमा चाहिँ यहाँ हाम्रो बोर्डर आउँछ, चेक पोस्ट आउँछ इन्डियाको। अनि यहाँ हामीहरू चाहिँ आफ्नो सबै सामान चेक गराउनुपर्छ, सबै झरेर, अनि आफ्नो आइडी कार्ड पनि देखाउनुपर्छ। अनि त्यसपछि बल्ल हामी नेपालमा इन्ट्री गर्छौँ।
फाइनली अब हम लोग
फाइनली अब चाहिँ म नेपालमा पुग्न लागिसकेको छु, नेपाल बोर्डरमा चाहिँ। आज चाहिँ म एकदमै धेरै खुसी छु, किनभने चाहिँ मलाई कहिले घर पुगौँ जस्तो भइरहेछ, एकदमै आत्तिरहेको छु म चाहिँ। यो चाहिँ इन्डियाको चेक पोस्ट हो। हामीले सबै आफ्नो चेक गरायौँ सामानहरू, अनि आफ्नो कार्डहरू पनि देखायौँ। अनि अब चाहिँ हामी आफ्नो नेपालमा इन्ट्री गर्दैछौँ। मेरो नेपालको गेट यति खुसी लाग्छ कि आफ्नो मतलब देश भनेको देशै हो, जति पनि वर्ष विदेशमा बसे पनि, अरू देशमा बसे पनि, र आफ्नो देशमा आउनुमा चाहिँ अलगै एउटा खुसी हुन्छ मान्छेलाई मनमा। हेर्नु, आफ्नो देशको नाम देख्ने बित्तिकै कति खुसी लाग्छ मनमा। हेर्नु, यो हाम्रो नेपालको गेट हो। अब हामी यहाँबाट चाहिँ नेपालमा इन्ट्री गर्छौँ। मेरो छोरी चाहिँ केरा खाँदै थियो, भोक लाग्यो होला बिचरालाई। फाइनली अब चाहिँ म आफ्नो देशमा आइपुगेँ, आफ्नो नेपालमा आइपुगेँ। अब हेर्नु म कति खुसी छु। हेर्नु चाहिँ आफ्नो देश भनेको देश हो, एकदमै माया हुन्छ आफ्नो देशलाई हरेक मान्छेलाई। अब हामी चाहिँ भन्सार गर्न गइरहेछौँ, किनभने चाहिँ हामीले चाहिँ इन्डियन गाडी लिएर आउँछौँ नि त सधैँ, त्यही भएर यहाँ चाहिँ भन्सार गराएपछि मात्रै नेपालमा चलाउन पाइन्छ। त्यही भएर अब यहाँ भन्सार गराउँछौँ।
यो चाहिँ नेपालगञ्जको भाटभटेनी हो। जब पहिला म यहाँ नेपालगञ्ज बस्थेँ त्यतिखेर चाहिँ म कहिलेकाहीँ चाहिँ आउँथेँ, तर यस्तो इजी चाहिँ हुन्छ कि भाटभटेनीमा जे पनि सामान पाइने, 10 ठाउँ सामान खोज्न पनि सपिङ गर्न चाहिँ एकदम सजिलो के।
उहाँ चाहिँ मेरो माइलो भिनाजु हुनुहुन्छ र उहाँको छोरी हो चाहिँ। अनि नानी चाहिँ हामीहरू गाउँ जान लागेको थाहा पाएर चाहिँ अब मेरो छोरीसँग खेल्नको लागि भनेर ऊ पनि म पनि जान्छु भनेर हामीसँगै आएको छ। अनि भिनाजुले चाहिँ हामीसँग गाडीसम्म छोड्न आउनु भएको थियो। नानीलाई मैले गाडीमा बसालेँ, उसको कपडाहरू पनि लिएर अब हामी चाहिँ गाउँ लाग्यौँ।
अब हामी चाहिँ गाउँमा प्रवेश गरिसक्यौँ। हेर्नु गाउँ कति रमाइलो, गाउँ भनेको गाउँ नै हुन्छ, हरियाली के जता पनि एकदम शीतल, राम्रो हेर्दा पनि कस्तो एकदम रमाइलो लाग्ने कि। सहर बजारमा भिडभाडमा त्यो गाडीको आवाजमा बसेपछि एकदम दिक्क लाग्छ, तर गाउँमा आएपछि एकदम मनमा शान्ति लाग्ने के, कति राम्रो छ कि अहिलेको त मौसम पनि।
फाइनली अब चाहिँ म आफ्नो माइती घरमा आइपुगेँ। यो चाहिँ मेरो माइती घर हो। घर आउनु बित्तिकै ऊ मेरो बुढा आफ्नो सासूसँग कुरा गरिराख्नु भएको छ, मेरो बाबा, मेरो बहिनी हो, मेरो छोरी आफ्नो आन्टीसँग कुरा गर्दैछ। एकदम रमाइलो लागिरहेछ आज चाहिँ। आजको लागि यति नै, बाई बाई।